अनि नमस्ते। नयाँ पुस्तामा यहाँलाई हार्दिक स्वागत। देश दुनियाँका रमाइला रमाइला खबर बोकेर हामी तपाईलाई भेट्न आइसकेका छौँ। अबको 5 मिनेट हामीसँगै बस्नुहोस् है त। रङसँग खेल्दै कलेजमा मिस नेपाल। आज हामी रङको कुरा गर्दैछौँ, होइन रङसँग कुचीले खेलेर रमाउने एकजना किशोरको कुरा गर्दैछौँ। ती किशोरको कलाको कुरा गर्दैछौँ। नाम नै गजब छ, विशेषाङ्क सी अर्याल। त्यसमाथि खेल्ने कुरा झनै गजब। कलम, कापी, रङ अनि कुची, यी खेलौना बिना विशेषाङ्क एकछिन पनि बस्न सक्नुहुन्न। त्यसैले त अहिले यही खेलौनाहरूसँग धेरै खेलेको असर उहाँको चित्रमा देखिन्छ। गजबको चित्र बनाउनुहुन्छ विशेषाङ्क।
एउटा ड्रइङ बनाउन अलमोस्ट 2 to 4 hours जति लाग्छ। त्यो पनि अलिक ग्याप ग्याप गर्दाखेरि कहिले गर्न मन लाग्छ, कहिले नगर्न मन लाग्दा 2-4 दिन लाग्छ एउटा ड्रइङ गर्न।
रङहरूसँग खेल्न पनि उहाँ निकै रमाउनुहुन्छ। रमाउने मात्र होइन, कुन रङ प्रयोग गर्दा आफ्नो चित्र आकर्षक देखिन्छ भन्ने कुराको पनि उहाँलाई राम्रै ज्ञान छ।
पहिले पहिले अब हुन्छ नि त्यो ब्लर टाइपको अलिकति पोइन्ट अनि त्यो मिक्सिङ नहुने टाइपको त्यो कन्ट्रास्ट नभएको पेन्टिङहरू मात्रै हुन्थ्यो। अहिले चाहिँ कलर मिक्स गर्दै नयाँ नयाँ कलर बनाउँदै राम्रो राम्रो राम्रै ड्रइङ भइरहेछ।
सानैदेखि नै चित्र कोर्न निकै रुचि भएका विशेषाङ्कलाई चरा अनि प्रकृतिको चित्र बनाउन धेरै मनपर्छ।
अब स्कुलमा आर्ट टिचरहरूले हेल्प गर्नुभयो अनि युट्युबबाट ट्युटोरियल्सबाट त्यही कपी गर्दै नयाँ नयाँ ड्रइङ सिक्यो अनि त्यस्तै त्यस्तै गर्दै।
अहिले उहाँ कक्षा 9 मा पढ्नुहुन्छ। पढाइमा पनि विशेषाङ्क त्यत्तिकै राम्रो हुनुहुन्छ। फुर्सदको समयमा यसरी चित्र बनाउनुहुन्छ अनि आफ्नो विद्यालयमा पनि शिक्षकसँग चित्र बनाउन सिक्नुहुन्छ। तपाईँको कलेजमा अचानक मिस नेपाल आइन भने के गर्नुहुन्छ? कुरा गर्ने, फोटो खिच्ने अनि के त? हो, त्यस्तै गरेका छन् नेपालगञ्जका किशोर किशोरीले। मिस नेपालका सम्भावित प्रतिस्पर्धीको खोजी गर्ने क्रममा गत साता मिस नेपाल अस्मी श्रेष्ठ नेपालगञ्जमा पुग्नु भएको थियो। राजधानी काठमाडौँ बाहिरबाट पनि मिस नेपालका प्रतियोगी आउने भनेर अस्मी नेपालगञ्जका कलेजहरूमा घुम्नु भएको हो। मिस नेपाल कलेज कलेजमा कार्यक्रम अन्तर्गत अस्मीले नेपालगञ्जका 5वटा कलेजमा पुगेर मिस नेपालका बारेमा बोल्नुभयो। मिस नेपाल प्रतियोगितामा सहभागी हुनका लागि शारीरिक बनावट सुन्दर भएर मात्र हुँदैन, यसका लागि त आकर्षक व्यक्तित्व र क्षमतावान हुनुपर्छ। टिभी र पत्रिकामा मात्र देखिएका मिस नेपाललाई आफ्नै कलेजमा भेटेर कुराकानी गर्न पाउँदा नेपालगञ्जका विद्यार्थीहरू मक्ख परेका थिए। उनीहरू मिस नेपाल अस्मीसँग फोटो खिच्न व्यस्त थिए।
टिचरहरूले सरप्राइज छ भन्नुभयो होइन, सरप्राइज अचानकै भयो, बहुत खुसी लाग्यो। आउनुभयो उहाँले भन्न खोज्नुभयो अब हाम्रो नेपालगञ्जबाट पनि पार्टिसिपेट गर्नु पर्यो भन्न खोज्नुभएको छ। अनि ठिकै हाम्रो ठाउँलाई अलिकति मोटिभेट गरिरहनु छ।
ब्युटी is यस्तो सुन्दरताले चाहिँ नि मान्छेले चाहिँ नि आफूले चाहिँ नि रिप्रेजेन्ट पनि गर्न सक्दो रहेछ होइन। ब्युटी उहाँले चाहिँ नि आफ्नो फेसले मात्रै होइन, उहाँको ट्यालेन्टले गर्दा पनि उहाँले आफूलाई देखाउन खोजिराख्नुपर्छ।
विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न पाउँदा अस्मी पनि उत्तिकै रमाउनु भएको थियो।
मेजोरिटी प्रब्लम भनेकै मासको अगाडि गएर बोल्नु चाहिँ एकदमै डर लाग्ने, जुन मलाई पनि डरै लागेको हो, तर मैले चाहिँ अनि उहाँहरूलाई यो डरलाई चाहिँ ओभरकम गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा मोटिभेसन दिन ट्राई गरेँ। होपफुली उहाँहरूले मेरो मेसेज पाउनुभयो होला भन्ने लाग्छ मलाई।
अब पालो नयाँ पुस्ता फटाफटको।
एकीकृत हरित विकास नेपालले तनहुँको जामुने गाविसमा सञ्चालित माछापुच्छ्रे, पोखरेली, मनोकामना, अस्मिता लगायतका इँटा उद्योगमा काम गर्ने कामदारका विद्यालय जाने बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। जामुने स्थित पसले आधारभूत विद्यालयमा भर्ना भएका 44 जना र राधा माध्यमिक विद्यालयमा अध्ययनरत 65 जना बालबालिकालाई यस्तो सामग्री वितरण गरिएको हो।
आजलाई यति नै, भोलि फेरि भेट्ने ल। सोसियल मिडियामा चाहिँ नयाँ पुस्तालाई खोज्नुहोस्। सोसियल मिडियामा चाहिँ कनेक्ट भइराखौँ है। बाई।